फर्स्ट विकभित्रमा म रारा जाने प्लान मैले फिक्स गरिसकेँ, म जानेवाला छु र हजुरहरूलाई म रारा टुर गराएर लिएर आउने। पेट्रोलमा राखौँ र यसको फाइदा उठाउँ है त। हाइफो।
हावा गए अनुसारको त पङ्चरै भएको छ होइन, तर हावा जान थालेको 2-3 दिन भयो, एकैचोटि गएको त होइन। अहिले हालौँ, अहिले हतार छ, अनि भरेसम्म अनि आएर अनि हेरौँला, चेक गरौँला है। 35 हालिदिनु ल।
हेलो नमस्ते सबैजनालाई, आशा गर्छु हजुरहरू आरामै हुनुहुन्छ होला। मेरो प्यारीको अगाडिपट्टिको पाङ्ग्रामा अलिकति हावा कम देखिएर हावा हाल्नुपर्ने अवस्था आएको थियो। आशा हेरौँ आज भरेसम्म ड्राइभ गरेर हेरौँ, यदि हावा धेरै नै कम भयो भने त्यसलाई पङ्चर टाल्ने काम गरौँला। र हजुरहरूले मेरो हिजोको भिडियो जुन हेटौँडा एक्सप्लोर गर्नको लागि मैले मनोकामना डाँडा मनोकामना माताको भिडियो बनाएको थिएँ, हजुरहरूले त्यो हेरिदिनु भयो होला र हेरेर मन पराइदिनु भयो होला। यदि मन पराइदिनु भएको छ भने लाइक गरिदिनु होला। र आजको भिडियोमा पनि म हेटौँडा नै एक्सप्लोर गर्नेवाला छु। आजको भिडियो मेरो हुनेछ हेटौँडामा अवस्थित सानो पाथीभारा भनेर हामीले मान्ने गरेको, बुझ्ने गरेको पाथीभारा माता, जहाँ डाँडा अगाडिपट्टि डाँडा मैले देखिरहेको छु, हजुरहरूलाई पनि म अगाडि देखाउँछु अहिले। र त्यो डाँडामा एकदमै वान डे स्पेन्डको लागि विकेन्डमा होइन, अब तपाईँको शनिबार घुम्न जानको लागि, शनिबार आफ्नो फ्यामिलीसँग एक दिन बिताउन त भन्दाखेरि डाँडाकाँडा र पिकनिक स्पोट जस्तो पनि ठाउँ छ। म आज हजुरहरूलाई त्यहीँ लानेवाला छु। अगाडिको यात्रा सुरु गरौँ है त। सँगै रहनुहोला अन्तिमसम्म, भिडियोको अन्तिमसम्म। हजुरहरूलाई म भरपुर रमाइलो दिने, मेरो भिडियोको मार्फतबाट भरपुर हजुरहरूको मनोरञ्जन गराउनेवाला छु भनेर म विश्वस्त पार्नेछु हजुरहरूलाई। हजुरहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला र मन पराइदिनु होला है त।
र जुन त्यहाँ अगाडि देखिराखिया छ माथिपट्टिको जुन अग्लो डाँडो नै तपाईँहरूको हामी त्यहाँ नै जानेवाला छौँ अहिले। Green city of Nepal Hetauda बजार, यो अगाडि देखिराखिएको बुद्ध चोक। अब हामी यहाँबाट सिधै अगाडि दायाँ बायाँ नलागिकन हामी अहिले कान्ति लोकपथ, कान्ति राजपथको बाटो हुँदै आइरहेको छौँ र हामी सिधै अगाडि जानेछौँ। जुन यो बाटोलाई राप्ती रोड पनि भनेर चिनिन्छ, राप्ती रोड। अब हामी यहाँबाट सिधै अगाडि जान्छौँ है त। त्यो माथिको डाँडा जुन देखिराखेको छ हामी त्यहाँ नै पुग्छौँ आज। चित्तोनारायण घाट जाने बाटो हो यो, बुटवल भैरहवा जाने बाटो पनि हो, मेन हाइवे। यही बाटो हामी हुँदै रापती पुल कटेपछि अनि हामी बायाँतिर लाग्छौँ। म हजुरहरूलाई अहिले देखाउँछु। यहाँ हाम्रो हेटौँडाको सान हनुमान चाहिँ अवस्थित हुनुहुन्छ। यो जुन तल बगिरहेको खोला राप्ती खोला हो। अब अहिले त हिउँद भएको कारणले गर्दाखेरि त्यति खोलामा पानी देखिँदैन, होइन भने बर्खामा अलिकति ज्यादा नै पानी हुन्छ। र यसलाई डाइभर्ट पनि गरिएको छ, सो कारणले गर्दाखेरि पनि धेरै पानी नदेखियो। अब हामी यहाँबाट यो पुल कट्ने बित्तिकै हामी यहाँबाट राइटतिर लाग्छौँ। यहाँ लेखिया छ जय पाथीभारा माता भनेर। हामी यही राप्ती पुल यहाँबाट अहिले भर्खरै आएर राइट लागेर मैले गाडीलाई यहाँ पार्क गरेँ। हजुरहरूलाई यो मनोरम दृश्य देखाइदिउँ भनेर। माथि गौतम बुद्धको स्ट्याचु पनि रहेको छ, म हजुरहरूलाई माथि नै गएर देखाउँछु है त। र यहाँनिर हामी देख्न सक्छौँ जय पाथीभारा माता, माता पाथीभारा दरबार भनेर चाहिँ नि यहाँ ठुलो गेट पनि राखिएको छ। र यहाँबाट हामी माथि जान्छौँ है त एकछिन। यहाँ बस्नको लागि एकछिन मनको शान्तिको लागि, जुन गौतम बुद्ध शान्तिको प्रतीकको रूपमा पनि हामीले विश्वास गर्ने गर्छौँ। र नेपाललाई सुन्दर शान्त विशाल नेपाल पनि भनेर हामी चिन्छौँ। यसै अनुरूप यहाँ एकदमै रमणीय बस्नको लागि पार्क जस्तो बनाइएको छ।
हेटौँडामा यतिको विकास हुनु भनेको हामी हेटौँडावासीहरूको लागि, हामी सम्पूर्ण नेपालीवासीहरूको लागि पनि खुसीको कुरा हो र हामी बागमती प्रदेशवासीहरूको लागि पनि खुसीको कुरा हो। म एकछिन सिनेमेटिक सिन लिएर हजुरलाई देखाउँछु है त। र यो सानो सिनेमेटिक सिन पश्चात अब हामी माथि पाथिभरा दरबार, माता पाथिभरा दरबारतर्फ हामी लाग्नेछौँ। भिडियोमा अन्तिमसम्म जोडिनु होला। हजुरहरूलाई आज एकदमै मनोरम दृश्य देखाउने प्रयास गर्नेछु म फेरि पनि। र भिडियो अन्तिमसम्म हेरेर यदि मन पराइदिनुहुन्छ भने लाइक गरिदिन नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला। अगाडि बढौँ है त। र हामी जुन हिजोको मेरो भिडियो यदि हेरिदिनु भएको छैन भने हेरिदिनु होला, जहाँ मनोकामना डाँडाको मैले भ्यू देखाएको थिएँ भने अब यहाँ माथि चाहिँ हामीले भैरव डाँडा छ, जहाँ अघि मैले पिकनिकको कुरा गरेको थिएँ, जहाँ एकदमै धेरै मनोरम दृश्य छ, जहाँ गएर हामीले वान डे स्पेन्ड फ्यामिलीसँग फ्यामिली पिकनिकको रूपमा पनि हामीले मनाउन सक्छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ, हामी यहाँबाट अगाडि बढेर माथि जान्छौँ है त। सँगै रहनु होला है त। रोक्न मन लाग्यो गाडी, किनभने यहाँबाट एकदम दामी भ्यू देखिने मैले अनुमान लगाएँ। र यहाँ विश्राम स्थल पनि रहेछ बस्नको लागि। र यहाँ हामीले पढ्न पनि सक्छौँ है, पाथिभरा विश्राम स्थल भनेर यहाँ लेखिएको छ, पाथिभरा विश्राम स्थल भनेर। र हेटौँडा भ्यू पोइन्ट भनेर हेटौँडा देखिने भ्यू पोइन्ट पनि रहेछ। यो कस्तो भ्यू पोइन्ट भ्यू देखिँदो रहेछ हेरौँ है त। हजुरहरूलाई म भ्यू देखाउने प्रयास गर्छु है त हेटौँडाको। साँच्चीकै हेटौँडा भ्यू पोइन्ट नै रहेछ। यतापट्टि रापती साइडतिर पर्यो, यतापट्टि पनि रहेछ भ्यू। यहाँबाट लगभग हेटौँडा सबै देखिन्छ। अब अहिले त यो हुस्सु टुवालोले गर्दाखेरि पनि र प्रदूषणले गर्दाखेरि पनि, किनभने हेटौँडा अलिकति प्रदूषण ग्रिन सिटी भए तापनि इन्डस्ट्रियल एरिया भएको हुनाले, इन्डस्ट्री धेरै भएको कारणले गर्दाखेरि अलिकति प्रदूषण ज्यादा नै यहाँ पाइन्छ। तैपनि ग्रिन सिटी नै हो हेटौँडा। र हजुरहरूलाई यो भ्यू पोइन्ट कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। मेरो केही कमी कमजोरी, मैले केही गलत बोलेको भए त्यसमा मलाई सच्याइदिनु होला। र मैले यहाँ एकदमै हजुरहरूलाई एकदम इन्फर्मेसन हुने खालको मैले एउटा चिज पनि देखेँ। यदि हजुरहरू अब यहाँ आउने वान नाइट स्पेन्ड गर्नको लागि चाहनुहुन्छ, वान नाइटको लागि नाइट स्टेको व्यवस्था त छ कि छैन मलाई थाहा छैन, तर जे होस् फ्यामिलीसँग आउँदाखेरि चाहिँ बसेर खानाको लागि व्यवस्था डोको, त्यहाँ डोको पनि राखेको देखिया छ। डोको भन्ने रेस्टुरेन्ट एउटा यहाँ अवस्थित छ। हजुरहरू यो डोकोमा आएर डोकोको मजा पनि लिन सक्नुहुनेछ है त। ल अगाडि बढौँ है त, हामी पाथिभरा माताको दर्शन र भैरव डाँडा दर्शन गर्नतर्फ लागौँ है त। ल जाउँ। र यहाँको बाटो पनि पुरै पूर्ण रूपमा ढलान भइसकेको छ। 5-6 महिना अगाडि आउँदाखेरि कुनै कुनै ठाउँमा ढलान भएको थिएन, अलिक कच्ची थियो बाटो। तर अहिले पूर्ण रूपमा माथि मन्दिरसम्मै बाटो राम्रो छ, ढलान भइसकेको छ। सानो गाडी, मोटरसाइकलहरू, बाइकहरू लिएर, स्कुटी लिएर हामी आउन सक्छौँ। र हामी चोकमा आइपुगेका छौँ, जहाँ हामीले देख्न सक्छौँ सानो धरहरा, हाम्रो यो हेटौँडाको धरहरा। सुन्धराको धरहरा त ठुलो छ, र यो चाहिँ हाम्रो हेटौँडाको धरहरा। अब हामी अहिले यहाँबाट लेफ्टतिर लाग्छौँ, पाथिभरा माताको दर्शन गर्छौँ र एकछिनमा आएर हामी यताबाट तल जान्छौँ। जुन यो धरहरा देखिएको छ योबाट हामी यता तलतिर लाग्छौँ, जहाँ हामी भैरव डाँडा जान्छौँ। पहिला माताको दर्शन गरेर आउँ है त, जाउँ। र यहाँ माताको दर्शन गर्नको लागि गाडी पार्किङ गर्ने ठाउँ यहाँ रहेको छ। यहाँ आनन्दले गाडी पार्किङ गर्न सक्छौँ हामीले। ठुलो एरिया रहेको छ। यहाँ गाडी पार्क गरेर अनि हामी यहाँनिर गेट छ, गेटबाट हामी भित्र छिर्छौँ। अहिले म देखाउँछु है त। अब गाडी पार्क गरौँ है त पहिला। र यहाँनिर श्री पाथिभरा जाने बाटो हेटौँडा भनेर लेखिएको छ, ठुलो गेट रहेको छ। र यहाँबाट पैदल यात्रीहरूको लागि जाने र आउने एकदमै ठुलो व्यवस्थित देख्न सकिन्छ हामी यहाँ। र भिडियोको अन्तिमसम्म रहिरहनु होला। म अब पाथिभरा माताको दर्शन पश्चात भैरव डाँडा पनि हजुरहरूलाई देखाउन लानेछु। भैरव डाँडाको पनि हामी दर्शन गर्छौँ, जहाँ भैरवनाथ हुनुहुन्छ। पुरानो प्राचीन कालको भैरवनाथ मन्दिर भनेर त्यहाँ अवस्थित छ। र यहाँ हेटौँडा भ्यू गर्नको लागि भ्यू टावर पनि राखिएको छ। हामी यहाँ पनि जान्छौँ। फर्स्टमा भित्र पाथिभरा माताको दर्शन गरेर आउँ। श्री पाथिभरा दिव्यधाम हेटौँडा 1 मकवानपुर जय गुरुदेव भनेर लेखिएको छ। एकदमै ग्रिनरी रहेको छ यहाँ पनि। त्योभन्दा पहिला हात दिउँ है त। र हामी यो पाथिभरा दिव्यधामको गेटबाट हामी यहाँबाट प्रवेश गर्छौँ। आज शनिबारको दिन भएको हुनाले आहा मयुरीको दर्शन पनि गर्न पाइएको छ। मयुरीले फिजाएकै बेलामा परिएको छ फेरि। This is our good luck. हजुरहरूको भाग्य, हजुरहरूको एकदमै भाग्य। यसको म सिनेमेटिक सर्ट लिन्छु है त एकछिन।
धाम दर्शन गरियो। अब हामी यता भ्यू टावरतिर लाग्छौँ। सबभन्दा पहिला जुत्ता लगाउँ है त। अब हामी भ्यू टावरतर्फ लागौँ है त। भ्यू टावरमा जानलाई फ्री छ कि पैसा लाग्छ, एकचोटि यहाँ बुझौँ अनि जाउँ है त। हजुरलाई दिनुपर्ने हो प्रवेश शुल्क के हो यो?
के? होइन।
ए माथिको टिकट काट्नु काटिदिनु न।
हजुर, यो हो 5 रुपियाँ दिनु भएन, 100 रुपियाँ दिएर जानुभयो। म कहाँबाट दिनु खुल्ला?
ए मसँग पनि 100 रुपियाँ मात्रै छ त। अहिले केही खाउँला नि नभए राखिरहनु न है। खै त यहाँ त पैसा चिन्ने ठाउँै छैन त।
छ त यहाँ तल।
ए सरी, नदेखेको। हस् धन्यवाद। अहिले केही खाउँला। हस् हस्। र यहाँ टिकट श्री मनमोहन स्मृति भ्यू टावर भनेर चाहिँ यो प्रवेश टिकट रुपिस 10 रुपियाँ रहेको छ र टावर यही रहेको छ। यही टावर हुँदै हामी माथि जान्छौँ र कस्तो भ्यू देखिँदो रहेछ हेरौँ है त। र भ्यू टावरबाट यस्तो देखिँदो रहेछ। हेटौँडा सहर, हेटौँडा नगर पूर्ण रूपमा देखिन्छ। अहिले त अब मैले अघि भने जस्तै तपाईँको पुरै टुवालो अहिले यो न पानी पर्न सकेको छ न पूर्ण रूपमा घाम लाग्न सकेको छ। त्यो हुनाले पुरै छोपेको कारणले गर्दाखेरि सेतो सेतो छाएको छ। त्यसले गर्दाखेरि पूर्ण रूपमा भ्यू देख्न सकिएको छैन। तर हजुरहरू आउने बेलामा हजुरहरूले पूर्ण रूपमा यहाँ भ्यू देख्न सक्नुहुनेछ है, यदि समय मिलाएर आउनुभयो भने। र ऊ त्यहाँ जुन सेतो सेतो देखिराखेको छ यो रुखको पछाडिपट्टि, त्यहाँ छ भैरव डाँडा भनेको त्यसलाई भनिन्छ। र त्यहाँ भैरवनाथको प्राचीन कालको भैरवनाथ मन्दिर पनि त्यहाँ अवस्थित छ। अब हामी त्यहाँ जान्छौँ है त। र भ्यू टावर पश्चात यहाँ जाडो महिनामा पनि गर्मी फिल भइरहेछ, त्यही भएर कोक पान गरौँ है त। र श्री पाथिभरा माताको दिव्य धामलाई फेरि हामी आउँछौँ है। आजको लागि हामी छुट्टिँदैछौँ भनेर मातासँग अनुमति लिएर हामी अब अर्को गन्तव्यतर्फ भैरवनाथ डाँडा, दिव्य भैरवनाथ डाँडामा हामी जाँदैछौँ है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अब हामी पाथिभरा माताको दर्शन पश्चात यहाँबाट फेरि हाम्रो यो हेटौँडाको धरहरा चोकमा आइपुग्छौँ र यहाँबाट हामी अब लेफ्टतर्फ लाग्छौँ है त। लेफ्टतर्फ लागेर हामी भैरवनाथको दर्शन गर्न र भैरव डाँडा हजुरहरूलाई भैरव डाँडाको मनोरम दृश्य देखाउनलाई जाँदैछु है। अब यहाँबाट जुन हामी सिधै अगाडि जाँदैनौँ, यहाँबाट लेफ्ट लाग्छौँ। लेफ्ट लागेर अब यहाँ धुलो उड्छ, त्यो हुनाले गर्दाखेरि झ्याललाई चाहिँ बन्द गरिदिउँ। यहाँबाट लेफ्ट लाग्छौँ र माथितिर लाग्छौँ। काँडाले कोरे जस्तो पछाडि फेरि केही छैन। यहाँ पानी, हिलो पानी, माटोमा पानी भएको कारणले गर्दाखेरि हिलोले गर्दाखेरि गाडी तानेको छैन। अब यसलाई न्युट्रलमा राखौँ र यसको फाइदा उठाउँ है त। हाइफो लाग्यो। अब हेरौँ है त गाडी कसरी माथि चढ्छ, आनन्दले चढ्छ गाडी। ल हेर्नुहोस्, के गर्नै परेन, आनन्दले शानदार तरिकाले गाडी। अहिलेको हिलोले देख्नुहोस्, यस्तो बनाएछ पाङ्डा, र अघिको त्यो काँडाले यहाँ कोतारेछ पनि। यस्तै हो अफरोडिङमा हिँड्दाखेरि, डाँडा काँडामा हिँड्दाखेरि अलिअलि कोतारिनु स्वाभाविकै हो। यसलाई हामीले माइनर रूपमा लिनुपर्छ। गाडीलाई लक गरिदिउँ है त। र यो रहेको छ भैरवनाथ, प्राचीन कालको सिंह भैरवको मन्दिर। प्रणाम गरौँ। र यहाँबाट हामी माथि जाउँ। यहाँबाट पनि भ्यू दामी देखिन्छ। यहाँबाट माथि पनि मन्दिर रहेको छ, शिवजीको मन्दिर रहेको छ यहाँ माथि। यो पनि प्राचीन कालकै हुनसक्छ। ढुङ्गाबाट बनाइएको छ यो सबै, शिवजीको गणहरू भनेर बुझिन्छ यसलाई। र यहाँ शिवजी, शिवलिङ्ग भनेर नै हामी भन्ने गर्छौँ। शिवजीको दर्शन हामीले पाएका छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, जय श्री पशुपतिनाथ की जय। यहाँ बस्नको लागि पनि व्यवस्थाहरू गरिएको छ। हेटौँडा उपमहानगरपालिकाद्वारा व्यवस्थापन गरिएको छ यहाँ बस्ने व्यवस्थादेखि लिएर सबै। र यो डाँडालाई भैरव डाँडा भनिन्छ। शान्त छ, सुन्दर शान्त विशाल नेपाल, शान्त देश, सुन्दर देश नै हो हाम्रो पहिचान। अघि त्यहाँ भैरव डाँडामा एकछिन बस्दाखेरि एकछिन सोच आयो मेरो र प्लान पनि गरेँ, कति यो हेटौँडा र काठमाडौँको मात्रै भिडियो बनाउने। र मैले प्लान गरेको छु रारा जाने, हजुरहरूलाई राराको टुर गराउने प्लान गर्दैछु। हजुरहरूले कमेन्ट गरेर भनिदिनु होला है, हजुरहरूलाई राराको टुरको भिडियोहरू हेर्न मन छ कि छैन। हजुरहरूलाई राराको टुरको भिडियो हेर्न मन छ भने चाँडै सब्सक्राइब गरिदिनु होला है। चाँडै सब्सक्राइब गर्नु र यो भिडियोलाई जति सक्दो धेरै मित्रहरूमा सेयर गरिदिनु, ताकि उहाँहरूले पनि सब्सक्राइब गर्नुहोस् र उहाँले उहाँहरू पनि मसँगै राराको टुर गर्न जान सक्नुहोस् है त। र हामी फर्केर फेरि जय श्री पाथिभरा दिव्य धामको गेटमा र गौतम बुद्धको गेटमा आइसकेका छौँ। अब हामी यहाँबाट घरतर्फ लाग्छौँ है त। र फाइनली घर आइपुगेको छ। अहिलेसम्म हावा कम त देखिएको छैन, हेरौँ भरे र भोलि बिहानसम्ममा के हुन्छ। यहाँ धेरै आवाज छ, हजुरहरूसँग म भित्रै गएर कुरा गर्छु है त। र यो भिडियो म यहीँ नै अन्त्य गर्न चाहन्छु। आशा गर्छु हजुरहरूलाई मेरो यो भिडियो मन पऱ्यो होला। यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सक्दो सेयर गरिदिनु होला, किनभने मैले अघि नै भने जस्तै म फागुनको फर्स्ट विक विदिन फागुनको फर्स्ट विकभित्रमा म रारा जाने प्लान मैले फिक्स गरिसकेँ, म जानेवाला छु। र हजुरहरूलाई म रारा टुर गराएर लिएर आउनेछु। 10-15 दिन हजुरहरूलाई राराको मनोरम दृश्यहरू र राराको विषयमा यही प्यारीलाई लिएर, गाडी लिएर, हाइलक्स लिएर म रारा जान्छु। र हजुरहरूलाई म यो हाइलक्सको विभिन्न ट्राभलको भ्लग धेरै नै हजुरहरूले देख्न पाउनुहुनेछ मेरो यो च्यानलमा। सो कारणले गर्दाखेरि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिइसक्नु भएको छैन भने गरिहाल्नु, अहिले भर्खरै गरिहाल्नु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि सबै मित्रहरूले मसँगै रारा टुर को भिडियो हेर्न पाउनुहुनेछ र मसँगै रारा टुर गर्न पाउनुहुनेछ है त। यति भन्दै हजुरहरू बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्, सुखमय रहोस्।